हुन्छन्। अब हामीलाई यहाँ प्रशस्त बजेट चाहियो खास। 50-55 लाख बजेट वडामा लिएर गएर त्यो एउटा बिरालोले के अरे सरी एउटा बाघलाई एउटा मुसोको शिकार गर्न दिए जस्तो हो है। अब यत्रो गाउँपालिका सरकारलाई अब हाम्रो सायद यो पुँजीगत उसमा हाम्रो चाहिँ 20-22 करोड थियो होला खर्च गर्न मिल्ने हामीले। अरू त अब कर्मचारीको तलब चालु एउटा प्रकृतिका खर्चहरू नै अधिकांश बजेट हाम्रो बजेटको 60, 65, 70% त हाम्रो त्यतै जान्छ। भनेपछि अब हामी जतिको वडा अध्यक्ष, यतिको काबिल वडा अध्यक्षहरू हुनुहुन्छ यहाँ, अब यतिको गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ यहाँ, होइन? भनेपछि अब यो लेभलको मान्छेहरूलाई यत्रो चाहिँ लोकसेवा पास गरेर अब कोही कोही त बिचरा अब गर्दा गर्दा अब पेन्सन पार्ने बेला भयो, कोहीले भर्खर रिटायर पनि भइराख्नु भएको छ। भनेपछि कतिपय त जेन्जी टाइपका अब लोकसेवा पास गरेर आएका, अब उहाँहरूलाई काम पुगेकै छैन, कति गरौँ भन्ने चाहिँ उहाँहरूको जोस जाँगर उत्साह छ है। अब त्यो खालको एउटा जनशक्ति हुँदाहुँदै पनि फेरि हामीसँग अब यति चाहिँ बजेट आउँछ। अब त्यो बजेट गाउँपालिकाको लागि पनि एकदम थोरै हुन्छ त्यो है, एकदमै कम हुन्छ गाउँपालिकाको लागि। त्यत्रो गाउँपालिकामा गर्नुपर्ने यत्रा ठुल्ठुला कामहरू छन्, प्राथमिकताका कामहरू चाहिँ छन्, तर हामीसँग बजेट एकदम कम हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई काम नै पुगेको छैन। अब हामी वडा वडामा छौँ, अब 55 लाखको बजेट लिएर 12 महिनासम्म त्यो बिरालोले मुसोलाई खेलाइरहन्छ नि, होइन? खाने हो भने त त्यो एक गाँस हो नि त, 5 मिनट पनि लाग्दैन त्यसलाई।
एउटा घर बन्ने पैसा।
अस्ति म एउटा घरमा गाउँमा दाइको आमाको मृत्यु भएको, त्यहाँ राति यसो गएको थिएँ, एकछिन गफ भयो। यसो हेरेको दाइले भर्खर घर बनाउनु भएको, 6 कोठाको घर बनाउनु, दाइ कति खर्च भयो भनेको 56 लाख भएछ है। ए हाम्रो वडा सरकारको बजेटभन्दा 1 लाख तपाईँको बढी रहेछ त्यो घर। भनेपछि एउटा गाउँमा बस्ने एउटा साधारण नागरिकको पनि एउटा 56 लाखको त एउटा घर छ। भनेपछि तपाईँभन्दा पनि मेरो वडा सरकार कति गरिब रहेछ दाइ। तपाईँको खेतको त हिसाबै छैन, तपाईँको यो पाखा पखेराको त हिसाब उसले नै यहाँ छैन, होइन भनेर यसो एकछिन ठट्टा हाँसो पनि भयो। भनेपछि हामी अब त्यहाँनिर छौँ। त्यसो भएर हाम्रो 6जना हामीसँग कर्मचारीको त्यो खास सेट त्यो हो, होइन? यद्यपि करारका मान्छेहरू कहिले आउनुहुन्छ कहिले जानुहुन्छ त्यो छुट्टै कुरा हो, तर त्यहाँ सेट चाहिँ 6जनाको छ। हामी 5-5जना चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरू निर्वाचित भएर त्यहाँ छौँ, होइन? अब यत्रो चाहिँ तपाईँको 12, 14, 13जना मान्छेको लागि 55 लाखको चाहिँ मुसाको बच्चा खेलाएर एक वर्षसम्म चाहिँ तपाईँको यसो यसो गरेर अब समय बिताउनु परेको छ। त्यसो भएर कहिलेकाहीँ ग्लानी पनि हुन्छ, होइन? त्यसो भएर यत्रो 5 वर्षको समय हाम्रो गयो, होइन? त्यसो भएर त्यही अब यत्रो वर्षमा अलिअलि यसो डोजर लाएर यसो भित्ताभित्ती हानेर चाहिँ अलिअलि चाहिँ उयो गर्नु, अनि कहीँ कहीँ चाहिँ तपाईँको त्यो हामीले सानो सानोमा अथवा लुगा चेप्टिएपछि टालो हालिन्छ नि, त्यस्तै त्यो टालो हाले जस्तो बाटाघाटा यसो टालटुल पारेर अलिकति त्यति गरेर हाम्रो यो 5 वर्षको समय गयो। कृषिमा हामीले चाहिँ केही गर्न खोजियो, गाउँपालिकाले चाहिँ त्यसलाई आफ्नो प्रायोरिटीमा राख्यो, गर्न खोजियो, तर यहाँनिर पनि समस्या के छ भने यो हाम्रो प्राथमिकताले मात्रै पुग्दो रहेछ।